रमाउनुको निम्ति अरूलाई पर्खने होइन, आफै रमाउने हो अनि खुसी आफैमा खोज्ने हो, अरूमा होइन।
यो चाहिँ हाम्रो अब बिहानको बाजे ब्रेकफास्ट हो, बेलुकाको त ब्रेकफास्ट भन्नु भएन होला है।
हिमाली भेगमा कञ्चनजङ्घा प्राय ठाउँहरूबाटै देखिन्छ, तर यहाँबाटको दृश्य अलग्गै छ। आजको हाम्रो भिडियोमा गान्तोकबाट रिनक, मूलखड्काको झिलको रमणीय दृश्य, बङ्कर जस्तो खोल्चाको बाटो हुँदै रचला पुगिन्छ। यहाँबाट देखिने दृश्यहरू हेर्नेछौँ।
र हामी 2 घन्टाको सफरमा रिनक बजार आइपुगेको छौँ र रिनक स्ट्यान्डमा यहाँनिर हामी आइपुगेको छौँ। अब हामी यहाँबाट हामीलाई
तिम्रो यो
Thank you.
यहाँबाट माथि होमस्टेको टिम आउनेछन् भेट्नलाई, लिनलाई, रिसिप्सन गर्नुको लागि। र हामी अब मूल खड्काको यो होमस्टे यहाँ आइपुगिसकेको छौँ। अच्छा, एकदमै रमाइलो ठाउँ र एकदमै दिउँसै आइपुगेकोले गर्दाखेरि हामीलाई अलिक आजको दिनभरिको साइट सिन गर्ने समय पाउने रहेछ। र अब हेर्दै जाउँ हामी के कस्तो देखिन्छ यहाँनिर। र एकदमै होमस्टे आइपुगेको छैन, होमस्टे एकदमै रमाइलो देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो होमस्टे।
आजको दिन हाम्रो सम्पूर्ण टिम याक्सा होमस्टेमा आएर बस्नेछौँ र विनय सुब्बाको यो होमस्टे अति नै राम्रो छ।
यहाँ उकी गएछ तपाईँको, हेर्नुहोस् न, 8000को जुत्ता।
दिएको छैन गाडीमा आउँदाखेरि।
ओहो, यो त भएन।
अब गाडीमा आउँदा यस्तो भयो,
हेर्दै
ए लु, भएन भएन भएन, यो त भएन, यो त भोलि लगाएर त झन् फटाएर दिइहाल्नुपर्छ।
यो कहाँबाट भर्खर किनेको त होइन नि?
भर्खर किनेको, अस्ति किनेको, आज फर्स्ट लगाएको।
भर्खर किनेको, आज फर्स्ट हो
माथि त्यो ब्ल्याक याक छ नि क्या।
ब्ल्याक याकमा, ब्ल्याक याक।
ए उनीहरूले दिँदो रहेछ होइन। म हिजो गएको थिएँ नि त्यहाँनिर कि, तर मेरो बजेटदेखि बाहिर थियो, अन्त किनेन फेरि मैले।
हो
बादमा म अनलाइनमै हेर्छु भनेर।
मैले चाहिँ त्यहीँबाट लिएको।
कति रिल्याक्स भयो है बहिनी, कति रिल्याक्स छ।
ल पोक्ला के गर्छ अन्त रचेला नगर न।
र हाम्रो होमस्टेको यहाँनिर ओनर चाहिँ उहाँ भाइ हुनुहुँदो रहेछ। मेरो
होमस्टेको चाहिँ खास मालिक चाहिँ म होइन है, उहाँ हो।
अच्छा उहाँ हुनुहुन्छ है, कति राम्रो अन्त है। र भोलि रचेलाको लागि यो हाम्रो टेन्ट तयारी हुँदैछ। अब यहाँ एकताल ट्रेनिङ गरेर मात्रै लानुपर्छ माथि, किनभने भरे हामीलाई माथि जोड्नु निकै साह्रो पर्छ होला हो यहाँनिर।
यो साइडको 11वटा छ, यताको 9वटा छ।
अच्छा,
यसको सामान अझै बोक्नु पर्ने हो।
पेमा सेन्डै भइसक्यो है।
जान्छ ढल्छ ढल्नु नढल्नु है। खै तपाईँहरूको गीत गाए गाउँदैन होला।
दामी दामी दामी।
यो नजारा बिहानको देखाउने इच्छा थियो र यो कञ्चनजङ्घा, यो हाम्रो मूलखड्का होमस्टेबाट देखिने यो भ्यू पोइन्ट। र यहाँदेखि उँभो अब हामी अब लगभग 10-15 मिनटमा अब 7 बजी चाहिँ अब यहाँबाट हिँड्नुपर्नेछ हामी। र यो तपाईँलाई एउटा नजारा देखाउँदैछु र हाम्रो सबै टिमहरू रेडी भइसक्नु भएको छ र अब हामी हिँड्ने तयारमा छौँ।
ह्याप्पी, तपाईँहरू आउँदाखेरि त्यहाँनिर दोकान थियो नि सानो, याद छ?
र अब हामी हिँड्ने है, अब हिँड्छ,
अब हिँड्छ, अब हिँड्नुको लागि तर्खर हुँदैछ हामी।
हिँड्नको लागि तर्खर हुँदैछ। अब हामी सधैँभन्दा आज धेरै छिटो रेडी भइयो।
ल ल
र अब यसरी आफ्नो बिस्तरालाई छोडेर अब फेरि हिँड्नु पर्नेछ। र आज चाहिँ हामी माथि गएर यसरी पलङमा होइन, टेन्टमा म 20 किलोमिटरको लागि सफर छ आज है हाम्रो है।
आज चाहिँ हामी मोटामोटी 20 किलोमिटर ट्रेक गर्छ। 20 किलोमिटर मोटामोटी 10-10 किलो 15-15 किलो सामान बोकेर टेन्ट खानापिना सबै
हजुर, माथि गएर माथि टेन्ट लाएर बसिन्छ आज है, टेन्टमा।
टेन्ट पनि लगायो, खानापिना सबै बोक्यो।
हजुर, हिजो बेलुका देखाइएको टेन्ट, हिजो गरेको टेन्टमा बसिन्छ है।
हजुर
त्यो टेन्ट बोकेर लगेर माथि बस्नु पर्नेछ।
एउटामा हामी 6जना सुत्छ एउटा टेन्टमा।
हजुर, एउटै टेन्टमा हामी 6 जना सुत्छ। ठुलो टेन्ट मिलाइदिनु भएको छ यहाँ होमस्टेबाट हो। र अब हामी हिँड्ने तर्खरमा छौँ। अब तपाईँहरू हेर्दै जानुहोस्, हामी देखाउँदै जान्छौँ। Let's go, 1 2 3। र अब हामी चाहिँ गुड मर्निङ। अब हामी यहाँबाट अब मूलखड्का लेक लाग्दैछौँ।
आज तल बिस त
हस् तल बिस्ता।
यस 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 यस।
यस यस। अब हामी कति बज्यो?
आज चाहिँ 20 किलोमिटर ट्रेकिङ गर्ने हो।
8 बजी है। अब 20 किलोमिटर हाम्रो ट्रेकिङ हुन्छ, सुरु हुन्छ अब हाम्रो। लु गुड मर्निङ, लु बहिनी आएर गुड मर्निङ। यस यस।
Let's go.
अब जाने हो अब हामी है।
हामी जाने हो।
यस, जाने हो।
तिमीहरू घरमै बस।
20 kilometers trekking start just now.
म चाहिँ यहाँनिर दिइहालेको नि post.
Yeah, okay, thank you. Meet you soon. You soon, meet you soon. Okay.
यहीँ खिच्नुपर्छ नि।
Bye.
खिची खिची पाइहाल्नु नि।
अब चाहिँ हामी हाम्रो सायद यो सेकेन्ड डेस्टिनेसन होला। अब यहाँदेखि उकालो रोकिँदैन है, रोकिन्छ है। अच्छा, हाम्रो यो सेकेन्ड डेस्टिनेसन रहेछ। यहाँ कमसेकम हामी यहाँनिर 7000 फुटको है, 7000 फुट त छ होला जस्तो लाग्यो है। यतिको अल्टिच्युडमा आइपुगेको छ। अब यहाँदेखि ऊ तपाईँको 3000 फुट जस्तो छ अझै हिँड्नु। एकदम हल्का रिल्याक्स, सबैलाई रिल्याक्स छ नि होइन, एकदम ओके छ। मलाई चाहिँ अघि हामी झरेको साइड हेर्नु मन लागेको थियो, देख्दैन रहेछ है।
त्यहाँ राखेको थिएँ
ए यता छलिएको रहेछ नि त, यतापट्टि योपट्टि थियो, छलेको रहेछ। र यो अघि फर्स्ट पोइन्टको तपाईँको र हाइट र यहाँको हाइट बराबरी जस्तो लाग्दैछ। यो चाहिँ मलाई देख्दाखेरि एउटै सेम लाग्दैछ। थापाज्यू कस्तो छ अन्त? रिल्याक्स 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 छ है, थाकेको छैन, यति भएपछि थाकेको छैन रहेछ। 3000 अब फुट अझै हिँड्नुलाई तयारी रेडी छ।
रेडी एकदम हो।
ओके, आउँदै जानुहोस्, हेर्दै गर्नुहोस्। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तपाईँहरू जो पनि हिँड्नु सक्नुहुन्छ, तपाईँहरूलाई एकदम तपाईँहरूको लागि एकदम राम्रो ठाउँ छ यो। रचेला जाने बाटो हो यो, रचेला पुग्ने ठाउँ हो। र हामी मोटामोटी अब 6 घन्टाको बाटो सफर भइसक्यो र अब हामी पुग्नै आँट्यौँ है। अब चाहिँ पुग्नै आँट्यौँ हामी। अब यहाँदेखि कति लाग्यो? अलिकति मात्रै, अब 2 घन्टा मात्रै लाग्ने रहेछ हो।
10-15 minutes, 10।
10-15 minutes है। त्यो 10-15 मिनट हाम्रो लागि 2-3 घन्टा हुन्छ जस्तो लाग्दैछ हो। थाकेको फिल हुँदैछ थापाज्यू?
अँ म त फिट।
भएको छैन। अच्छा, लकी बहिनी कस्तो लाग्दैछ? थाकेको दामी लाग्दैछ है।
मलाई त ओभर दामी लाग्दैछ। माथि गएर है,
माथि गएर मात्रै हो। ओके,
अगाडि जानु हुने
अनि जाँदिनँ म, यतिकै खिच्छु।
म त एकदमै फिटै छु हो।
ठिकै छ है, मजा छ। र अब हामी 6 घन्टाको सफर गरिसकेको छौँ र अब अलिकति छ अब यहाँदेखि।
सोध्नु न हौ।
लाखीले चाहिँ सोच्छ होला।
जाउँ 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 जाउँ, आउनु आउनु, यस यस भिडियो, यस यस। र हामी चाहिँ अब लागिँदैछ। कमसेकम हामी 3 किलो 4 किलोमिटर त आइपुग्यो हिँड्यो है, हिँड्यो हिँड्यो। अब यो धेर छैन, यहाँदेखि तपाईँको 30 किलोमिटर जस्तो मात्रै रहेछ हो। एकदम यस
आउनु आउनु। ओ यस, तपाईँको दामी भयो नि,
यस यस, तपाईँ पनि जानुहोस्, एकदम दामी मजा आउँदैछ है।
हवस्, ए हवस् हवस् हवस्। यो चाहिँ खासमा त्यस्तो गरेको म बिचको चाहिँ कट गर्छु ल, तपाईँले गर्छु।
यस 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 यस। लगभग हामी कति 3 किलोमिटर हिँडिसक्यो, 3 किलोमिटर हिँडिसक्यो है। र अब यहाँनिर एउटा सानो चिटिक्कै भ्यू पोइन्ट यहाँबाट देखिँदो रहेछ। यो घाम छ, नबसौँ है, पर बसौँ।
होइन होइन, पर होला, पर बस्नु।
र यहाँबाट यो पारी देखिने चाहिँ अलगडा पेदुङ रहेछ है।
ब्रदर बस्ने जग्गा कहाँ छ? ओके,
पुग्नु आँट्यो है। ल आउनुहोस् अब।
मलाई तिर्खा लागिसक्यो नि त भाइ।
र हामी यो आज बिहानको घुम्ने क्रममा एउटा ग्रुपलाई चाहिँ भुटानपट्टि छोडेको छौँ र म एक दुईजना यता बङ्गालपट्टि छु। र यो चाहिँ के चिनाउँछ भन्दा तपाईँको यहाँनिर एउटा सिमाना छ, यो सीमा बनाइएको छ, यसमा कोरिएको छ हो। कोरिएकोले गर्दाखेरि चाहिँ यहाँदेखि उता, यहाँदेखि उता टेकिने भुटान है, भुटान हो, भुटानको गाई रहेछ यो चाहिँ है।
यो चाहिँ भुटानको गाई हो, गाईको भुटानिज गाई।
यहाँ उता भुटान र यहाँ यता बेङ्गाल, यस्तो ठाउँमा आइपुगेको छ।
यो अलिक देखेन, अलिक क्लोजमा देखाइदिएँ।
र यसमा हजुर यो चाहिँ सिमाना Pillar number 9 रहेछ यहाँ चाहिँ है।
Pillar number 9।
यहाँदेखि चाहिँ कस्तो खालको छ, उता यस्तो छ कि उता ठाडो छ है, यही मात्रै चिन्छ होला यार यो त।
यस्तो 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 डाँडा छ नि जुन चाहिँ ऊ पर देख्दै डाँडा छ नि, त्यो पनि आधी भुटान पर्छ आधी सिक्किम पर्छ।
ए हजुर
सिक्किम आधी इन्डिया भनौँ होइन।
ओके है।
अनि यस्तो यस्तो ओह्रालो उता सबै भुटान
ए भनेपछि अब हामी यहाँदेखि उता पस्यो भने चाहिँ यो भुटान एरिया पऱ्यो, यो उँधो बोर्डर सबै है।
बोर्डर एरिया लाइन हो।
अच्छा, यो मान्छेले बनाएको संसारमा माटोको केही परवाह छैन, तर मान्छेले मान्छेलाई जात देश धर्म छुट्याउने गरिन्छ र असलमा देख्नुपर्दा केही होइन। र तपाईँ हेर्दै जानुहोस्, हामीलाई फेरि फेरि भेट्दै जानेछु।
अँ ल्याएको छु।
6.5 घन्टाको अन्तरालमा अब हामी निकै नजिक आइपुगेका सकेका छौँ यो रचेला। र यहाँनिर चाहिँ पोखरी रहेछ है। यो जोर पोखरी भन्ने त यही पो होला है, किन जोर पोखरी यहाँ दुईवटा थियो अरे नि त, यता र उता। उताको चाहिँ सुकेको छ के भन्थ्यो होइन।
यहाँदेखि एउटा हल्का हिँड्दै जानुहुन्छ यताबाट, यस्तो जानुहुन्छ,
फोटो सेसनमा छन् सबै साथीहरू, टिमहरू अलिकति अगाडि हुनुहुन्छ। कहाँ पुग्नुभएको हो नि? टिमहरू त पुग्नुभयो क्या डाँडामा है?
ऊ माथि डाँडाबाट कराउँदैछ त।
आम्मा के छिटो पुगेको है,
यस्तो देखाएर यता देखाइदिन्छु नि ल। लेक
कति के रहर गरेको। अच्छा, अन्त हिजोज्यू कस्तो लाग्दैछ त?
अब मजै फाल्टो नि यो चिजको अब के भन्नु तपाईँहरूलाई, अब यसको त म बयान पनि गर्नु सक्दिनँ कि अब कतिको चाहिँ इन्ट्रेस्टिङ, कतिको मजाको चिज छ यो।
मजा फाल्टो छ है, सक्दैन। हजुर
अन्त म चाहिँ जति सक्दो चाहिँ अब सबलाई भन्ने कोसिस गर्छु कि तपाईँहरूले पनि यस्तो चिजहरू चाहिँ एक्सप्लोर गर्नुहोस् होइन, यो चिजहरू एक्सप्लोर गर्नुहोस्।
यस यस हजुर हजुर हजुर
अन्त एउटा एज हुँदाखेरि नै एक्सप्लोर गऱ्यो भने झन् दामी हो होइन, झन् दामी हो।
दामी हो,
लाइफ त त्यतिकै चलि नै बस्छ नि, चलिबस्छ।
चलिबस्छ लाइफ त त्यतिकै हो।
तर तपाईँले लाइफको ज्यान 3-4 दिनको निकाल्नुहोस्, निकालेर आउनुहोस्, एक्सप्लोर गर्नुहोस् यस्तो राम्रो राम्रो जग्गाहरू।
हजुर हजुर यो यहाँ रचेलामा जोर पोखरी भन्थ्यो है, एउटा चाहिँ यो पल्लोपट्टि होला जस्तो लाग्यो है।
त्यो त सायद यो हो कि पल्लो हो कि
यो त यतापट्टि, यता यो हेर्नुहोस् त, यो दाहिनेपट्टि पनि छ जस्तो लाग्यो, तर त्यहाँको चाहिँ पानी सुकेको छ भन्छ हो। म तपाईँलाई देखाउने छु यो अब पानी सुकेको छ कि छैन हो। र अब फाइनल्ली हाम्रो डेस्टिनेसनमा पुग्नै आँट्यौँ। कति दामी छ नि हौ ठाउँ त। यस यहाँ रहेछ नि हिसेज्यू, यहाँ रहेछ नि त जोर पोखरी, अर्को यता रहेछ नि त, लेफ्ट र राइटमा रहेछ नि त। मैले सोचेको थिएँ यतापट्टि होला सोचेको थिएँ नि त हो, यहाँनिर रहेछ। किनभने यहाँको चाहिँ तपाईँको रचेलाको चाहिँ जोर पोखरी नै फेमस अरे नि त पहिल्यैदेखि हो। त्यसले गर्दा चाहिँ मैले सोचेको थिएँ र हो रहेछ यहाँनिर, तर निकै सानो भइहाल्छ रहेछ। सायद यो त यत्रो एरिया निकै ठुलो एरिया थियो होला पहिला त, निकै ठुलो थिएछ पहिला हो।
यो निकै ठुलो चाहिँ होला नि।
लु तपाईँलाई यो चाहिँ देखाउँदैछु। अब चाहिँ हामी पुगिसक्यौँ, यो माथि मैदानमा छ, त्यहाँनिर क्याम्प लगाएर बस्नुपर्ने छ हो। अब यहाँदेखि के उकालो अलिकति अहिलेसम्म उकालो भनेको चाहिँ यो मात्रै देखेँ मैले आएकोमा, यो यति मात्रै उकालो चाहिँ हो, यो पुग्नुपर्ने यही माथि मात्रै हो, सजिलो छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, ट्राई गर्नुहोस् है। र यहाँनिर जोर पोखरीको मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, यहाँनिर एउटा यहाँनिर रहेछ, त्यहाँदेखि एउटा यहाँ माथिनिर रहेछ जोर पोखरी। अच्छा, यो मैले अघि भनेको डेस्टिनेसन अब हामी पुगिसकेका छौँ। अब यहाँदेखि टाढो कहीँ छैन, हामी आइपुग्यौँ फाइनल्ली। अब चाहिँ हामी आइपुग्यौँ है, आइपुग्यौँ।
बल्ल बल्ल आइपुग्यो,
टक्क हाम्रो टिमले यहाँ माथि सुरु गर्दैछ टेन्ट थाप्नु।
बसेको जग्गा भेट्यौँ अब।
साँच्ची नै आज चाहिँ भन्नुपर्दा चाहिँ आज मै उपर आसमान निचे भन्ने चाहिँ यो रहेछ। म चाहिँ आकाशभन्दा माथि पुगेको रहेछु। कति दामी।
यस यस यस, हामी अब आइपुग्यो है। अच्छा अच्छा, के खोज्नुहुँदैछ तपाईँहरूले हेर्दै गर्नुहोस् कि। अच्छा, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यो है। आमामा, यो चाहिँ आजुमै उपर आसमान निचे, यहाँदेखि अग्लो ठाउँ कुनै छैन, यस्तो राम्रो ठाउँमा आइपुग्यो है। बहिनी पेमा भन्नुहोस्, आइपुग्यो आइपुग्यो, यो हाम्रो डेस्टिनेसनमा आइपुग्यो। हाम्रो सबै टिमहरू, हाम्रो गाइड्स भाइहरू सबै आइपुग्यो एकदम।
राम्रो लाग्यो सेफली।
ल भाइ विनय भाइ, तपाईँले राम्रो ठाउँमा ल्याइपुऱ्याउनु भयो। हाम्रो लाक्री बहिनी चाहिँ कता गएको?
म यहाँ छु हौ।
ए यस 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 यस, आइपुग्यो है। ओपर ए आमा, कति दामी ठाउँ।
आफ्टर 8 आवर्सको बादमा चाहिँ हामी आइपुगेको छौँ। अन्त सबै ग्रुपहरू अब यो चाहिँ थकाइ मारेको भन्छ यसलाई, कति थकाइ मारेको
अब चाहिँ हामी रचेलाको यो माथि भ्यू पोइन्टमा आइपुग्यो है। आइपुगेर हिजो ट्रायल गरेको हाम्रो यो टेन्ट अब सुरु भयो बनाउनु र लगभग हामी 6.5 घन्टाको हिँडाइमा ट्रेकिङमा हामी आइपुगेको छ र अब यो टेन्ट सुरु भयो। हामी सबै जोसिलै छौँ अहिलेसम्म, थाकेको कोही जस्तो लागेन, सबै नै जोसमै छ। 6 घन्टा हिँड्दाखेरि पनि नथाक्नु भन्ने कुरो चाहिँ अब मामुली होइन। र पनि घरमा बसेर दिनभरि हिँडेको र यसरी ट्रेकिङमा हिँडेको चाहिँ मिल्दैन रहेछ। अलिकति मलाई चाहिँ थाकेको जस्तो भयो, तर साथीभाइहरूलाई कस्तो भयो है? सुनिल दाजु कस्तो लाग्यो? थाकेको जस्तो फिल भयो? भएन एकदम है, ठिक छ। पेमा बहिनी थाकेको जस्तो फिल भयो?
त्यो बिचमा छ त्यो एउटा
भोक लाग्यो मै बिचरा, कस्तो माया लाग्दो कुरा गर्नुभयो। तर तपाईँ खाना हुँदैछ, खानुहोस्, एकदम ठिक छ। चिसो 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 मौसममा आइपुग्यो यहाँनिर। र हाम्रो टिमले अब यो चाहिँ हामी केटाहरूको लागि हो, यो टेन्ट चाहिँ हामी बोइस टिमको लागि हो र बहिनीहरूको लागि अलग्गै छ टेन्ट। अनि यहाँबाट देखिने अब नजाराहरू चाहिँ अब अहिले चाहिँ ढिलो आइपुग्नुले गर्दाखेरि अलिकति देखाउनु नसक्ने स्थितिमा छ, किनभने सबै यहाँ फगी लागेको कारणले गर्दाखेरि। र भोलि बिहान चाहिँ अब यहाँबाट तपाईँको कालिम्पोङ भन्दा पनि तपाईँको हो कञ्चनजङ्घाको भ्यूहरू देख्न पाइन्छ भन्नुहुँदैछ। र यता हाम्रो सिक्किम, वेस्ट बेङ्गाल अनि भुटानको बोर्डर देख्न पाइन्छ भन्दैछ यहाँबाट। यो यहीँ छ भन्छ चाहिँ अब भोलि, अब आज त देखाउन सक्दिनँ म, भोलि चाहिँ तपाईँलाई देखाउने छु एकदमै। र अब
तिम्रो ब्याग कुन चाहिँ हो यो होइन?
हाम्रो गाइड्स टिमहरूले पनि एकदमै हाम्रो लागि खानेकुरोको एकदमै प्रबन्ध गरिसक्नु भएको छ। र अब आज हामी यसरी खानेकुरो मजाले अर्ग्यानिक आगोमा है, आगोमा बनाएर अर्ग्यानिक पानीमा अर्ग्यानिक आगोमा हामी
पानीमा।
रचेलाको पानीमा।
रचेलाको पानीमा हामीले अब आज हाम्रो बेलुकाको हाम्रो डिनर हुनेछ यहाँनिर सुरु भइरहेको छ। हेर्नुहोस्, यहाँ ग्यास चुल्हा लिएर आउनु पर्दैन, यहाँनिर अलरेडी चुल्हा छ, आएर दाउरा खोजेर पकाएर खानु चाहिँ सक्नु पर्यो, त्यति मात्रै हो। अनि पानीको लागि चाहिँ अलिकति मैले अघि तपाईँलाई भनेको थिएँ मुनि जोरपोखरी, त्यहाँबाट पानी चाहिँ ल्याउनु पर्ने हुन्छ हामीले हो।
It's getting late, the streets are cold again. The light from your window fades away. I walk alone with memories on my skin. Each drop of rain reminds me what I couldn't say. I kept your smile inside a song. It plays in every dream I have. But morning comes and you are gone. I still write your name on foggy glass like yesterday, hoping somehow you'll see the letters the rain took away. Maybe
जिन्दगीको यात्रामा प्राय थाक्छौँ नै, तर हामीले यो रचेलाको ट्र्याकमा आएर त्यो थकानहरू मेटाएका छौँ। हो, हाम्रो दुई पाइलाहरू अलिकति थाकिएका छन्, तर हामीले यो यात्रामा यस्तो यादगार चिजहरू लिएर आएका छौँ नि, त्यो वर्णन गरेर गरिसक्नु छैन। कञ्चनजङ्घाको भ्यू र सनराइज भ्यू हेर्दा मात्र मन खुसी हुन्छ भन्ने होइन, धेरै कथाहरू बटुलिन्छ यदि हामी यसरी साथीभाइसँग अलिकति टाढो आएछौँ भने। र तपाईँहरूले पनि यसरी मिठो कथा बटुलेर राखिराख्नुहोस्, आउने भविष्यमा जरुर काम लाग्नेछ। ओके, thank you, फेरि भेटौँला।